आदरणीय जनसमुदाय एवं प्रिय पार्टी सदस्यहरू नमस्कार। सर्वप्रथम भाद्र 23 र 24 गते भएको जेनजी समूहको प्रदर्शनमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना तथा आन्दोलनको क्रममा घाइते हुनुभएकाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। शान्तिपूर्ण विरोध, प्रतिरोध र प्रदर्शनको मौलिक अधिकारलाई हामी अत्यन्तै सम्मान गर्दछौँ, तर त्यस दौरान हुने जुनसुकै मानवता विरुद्धका घटना र हिंसात्मक गतिविधिको निष्पक्ष छानबिन हुनुपर्छ भन्नेमा पनि हामी प्रष्ट छौँ। सार्वजनिक तथा साझा सम्पत्तिको संरक्षण, मर्मत सम्भार र पुनर्निर्माण गर्नु हामी सबैको दायित्व हो। स्थानीय सरकारसँग समन्वय गरी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका सरकारी र सार्वजनिक संरचनाको सरसफाईमा जुट्न तथा पुनर्निर्माणमा समेत सक्दो सहयोग गर्न रास्वपाका सम्पूर्ण पार्टी सदस्यहरूलाई आह्वान गर्दछौँ। अन्तरिम सरकार निर्माणसँगै मुलुक फेरि एकपटक राजनीतिक सङ्क्रमणको दिशातर्फ धकेलिएको छ र देश एकपटक फेरि यो सङ्क्रमणकाललाई सकेसम्म छोटो बनाएर राजनीतिक निकास दिनुपर्ने चुनौतीपूर्ण मोडमा आइपुगेको छ। लोकतन्त्रमा दलीय भूमिका सधैँ सर्वोपरि हुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। अहिलेको जटिल परिस्थितिलाई चिर्दै रास्वपालाई जनताका पक्षमा, सुशासनको पक्षमा तथा लोकतन्त्रका पक्षमा थप सबल, सक्षम र सशक्त बनाएर आगामी जनादेशमा अब्बल साबित गर्नुपर्ने चुनौती हामीसँग छ। त्यसैले सत्कर्मका साथ आम नागरिकको विश्वास जित्दै राष्ट्र निर्माणको महाअभियानमा जुट्न आवश्यक छ। सोही अनुसार योजनाबद्ध तयारी गर्नुहुन पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ। तत्कालीन संसद र त्यहाँ प्रतिनिधित्व गर्ने दलहरूले मुलुकलाई निकास दिन सक्दैनन् भन्ने निचोडका साथ हामीले शीघ्र निर्वाचनको माग गरेका थियौँ। पछिल्लो राजनैतिक बदलावलाई अन्तरिम सरकारले गराउने निर्वाचन मार्फत संस्थागत गर्ने गरी मुलुक अगाडि बढेकाले फागुन 21 गतेका लागि घोषित निर्वाचनले सङ्क्रमणकालको अन्त्यसँगै पछिल्लो जेनजी विद्रोहको म्यान्डेट र जनचाहना सम्बोधन गर्ने गरी मुलुकलाई स्पष्ट दिशानिर्देश गर्नेमा हामी विश्वस्त छौँ। विशेष परिस्थितिमा हुन लागेको निर्वाचनलाई सफल बनाउने गरी रचनात्मक सहयोग गरिदिन सम्पूर्ण राजनीतिक दलसहित अन्य सरकारवाला सबै पक्षलाई अपिल गर्दछौँ। घोषित मितिमै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु हामी सबैको साझा जिम्मेवारी हो। अन्त्यमा सामाजिक सद्भाव, राष्ट्रिय एकता, समृद्धिको अभियानमा एकजुट भएर दृढताका साथ अगाडि बढ्न देश विदेशमा रहेका आम नेपाली समुदायमा आह्वान गर्दछौँ। धन्यवाद।